ऊपर से गिरा बम, 2025 खत्म। समोसे में निकला आलू, 2026 चालू। तुम नहीं हो मेरे नियर, इसलिए वीडियो बनाकर भेज रही हूँ डियर। यही है आप सबको मेरे तरफ से हैप्पी न्यू ईयर। सँगसँगै ह्याप्पी न्यू ईयर विस सँगसँगै ह्याप्पी टोपी दिवसको पनि सबैजना धेरै स्वागत शुभकामना छ। सो फेरि पनि हेलो एन्ड नमस्ते everyone, welcome back to my new video. Miss प्रनुको भिडियोमा तपाईँहरू सबैजना धेरै स्वागत छ। आयो सबैजना सन्चै हुन्छ र म पनि एकदम सन्चै छु। Next day next vlog in my YouTube channel. अनि आजको भ्लग के हो भनेर त तपाईँले थम्बनेल टाइटल हेरेर अफकोर्स अघि नै बुझिसक्नुभयो होला। अनि पछाडि चाहिँ मेरो डल छ, मेरो डल क्युट क्युटी डल। अनि म आज चट्ट लाएर रेडी सेडी भएर कहाँ जाँदैछु त, जहिले चाहिँ म भ्लग होइन रेडी भएरै मात्रै गरिरहेको छु। कहिले मैले म त हुन्छ नि गेट रेडी विथ मीको भ्लग ल्याएको छुइनँ, त्यो पनि म अब कुनै दिन ल्याउने नै छु, त्यसको लागि पनि वेट गर्नुपर्ने हुन्छ होइन। अनि टक्क लाएर माथि के भन्छ क्रप हुन्छ नि, क्रप ज्याकेट टाइपको स्वेटरहरू लगाइसकेको छु, तल जिन्सको प्यान्ट लगाएको छु, तल जुत्ती छ, कोठाभित्र म जुत्ती लगाएर आएको छु। एनिवे केही छैन किनकि मेरै रुम हो नि त, अहिले मम्मीले देख्नु भने त कराउनुहुन्छ। अनि अब मम्मी र म त जान आँट्दैछौँ, कहाँ भन्दा किन कता त्यो तपाईँले भिडियो हेर्नै पर्ने हुन्छ होइन। अनि टक्क लगाएर रेडी पनि भइसकेको छ, सिम्पल कपाल के यता आएछौँ, कपाल सिम्पल पारेर काजल लगाएर टिक्का लगाएर सनस्क्रिन लगाएर अनि हल्का लिप लाइनर गरेर हल्ला लास्टै भइरहेको छ किनकि आमा मम्मीहरू त गफ गर्दै हुनुहुन्छ, टक्क लगाएर जानुपर्ने हुन्छ। बाई बाई गाइस, हामी हेलमेट लिन आएको छौँ अहिले चाहिँ। यो हेरेको यो पनि कलर चाहिँ बेस्ट नै लाग्यो, तर हेलमेटको प्राइस सुनेर त यहाँ हजुरबाले मतलब बुवाले हेर्दै हुनुहुन्छ हेलमेट चाहिँ। यहाँ हेर्दैछौँ हेलमेट एउटा दोकानमा गएर हेरेर आएर, तर दाम मिलेन, अर्को दोकानमा आएको छु हेर्नलाई कुन फिक्स हुन्छ म देखाइहाल्नेछु। लास्टमा बन्दुक नलाएर अहिले लाउँदै चेक गर्दैछु। मम्मी टाउकोभन्दा ठुलो हेलमेट लगाउँदा हुन्छ मम्मी चाहिँ रहेछ बुवा। ल मतलब हेलमेट चाहिँ यही फिक्स भयो जस्तो लाग्यो, किनकि स्कुटीसँग म्याच गर्ने लिएको छु मैले चाहिँ। बुवाले यो निकाल्नु डबल ग्लास भएको एउटा ग्लास, त्यसपछि अर्को ग्लास भएको बेस्ट लाग्यो, यही लिन्छौँ होला अब चाहिँ हामी।
अब अरू पनि कुन कुन लाउने भएदेखि यतै छ यहाँ। अब अरू के
गाइस सबभन्दा सानो हेलमेट यहाँ हेर्न कसलाई हुन्छ यो हेलमेट चाहिँ। यो हेलमेट चाहिँ हाम्रो घरको कोकोलाई चाहिँ हुन्छ होला, सानो छ नि त बुवा। ल यही फिक्स भयो हेलमेट चाहिँ, यहाँ प्राइस घटाउँदै हुन्छ बुवाले चाहिँ, हेरौँ कतिसम्म घटाउनुहुन्छ।
ल अब यो हेलमेट अब मन पऱ्यो भने लु कुन यही होइन,
यही मम्मी
त्यो लाने भने 3000मा लानु, अर्को लाने भने 2500मा लानु, त्यो आउँदैन
यत्रोवटा उसिनमा तँलाई कुनै मन परेन
यत्रो हेलमेटबाट मन परेको मलाई भनेको यही एउटा व्हाइट थियो, व्हाइट कलर यही ठिक छ, स्कुटीसँग म्याच हुने कलर छ नि त, भइहाल्छ।
होइन।
बुवाले प्याक गरिदिनुहुन्छ। ल यही फिक्स, यही लाने। ल हेलमेट लाएर एकछिनमा देखाउँछु ल, अघि त लगाइसकेँ मैले, त्यही पनि एकछिनमा देखाउँछु। ल ल बुवा भएको गयौँ ल हामी, ल बाई बाई। ल हामी निस्किसकेको छौँ, टक्क लाएर हेलमेट सेलमेट लाएर म अब त्यहाँ उता बुझ्नुपर्ने छ काम। मम्मी पनि अगाडि गइसक्नु भयो पुरानो हेलमेट लिएर। Bye bye. हाम्रो चाहिँ यहाँ पुरानो हेलमेट टालटुल हुने काम हुँदैछ त्यहाँनिर, सबै लगाएर काम हुँदैछ। पुरानो त्यसलाई चाहिँ यस्तै हल्का फुटेको पनि थियो, स्क्रैच भएको थियो, भर्खर त्यसलाई उयो गर्दै हुनुहुन्छ। हेरौँ कतिको हुन्छ पुरानो हेलमेट। नयाँ हेलमेट किने मतलब गाडीसँगको हेलमेट एउटा कहाँ पऱ्यो, अनि फेरि अहिले नयाँ किन्नु पऱ्यो, पुरानोलाई अनि अलिक टालटुल गर्दै हुनुहुन्छ। हेरौँ कतिको हुन्छ।
ल साथीहरू, अब त्यही दिदी यहाँनिर स्कुटी सफा गर्दैछ। ले चोटि पहिलोचोटि गरिदियो अहिले सफा स्कुटी। कति महिना भएको लिएको? 6 महिना भइसक्यो। त्यो 6 महिनापछि बल्ल सफा गर्दैछ यहाँनिर।
लगेपछि भइ त हाल्थ्यो, सबै सफा गरिदिनु हुन्थ्यो, आफू गर्नु पऱ्यो नि त। आज न्यु इयरको दिन गाडीलाई पनि न्यू बनाइदिएको क्या।
अब यो पानी हालेर मात्र सफा हुँदैन होला, अलिकति मजाले धोइराए पनि गर्नुपर्छ नि।
होइन, यहाँ अहिले स्याम्पू लाएर मजाले, स्याम्पू लाएर मजाले गर्ने हो नि। कराई पानी हाल्नु न सबैतिर भनेर। स्कुटीलाई पनि न्यू पार्नु पऱ्यो नि त, चढ्दा मात्र हुँदैन। अनि अब अरू बेला सर्भिसिङमा गरिन्थ्यो, आज अब गर्ने।
हो,
अरू बेला चाहिँ सर्भिसिङ गरेको पनि भयो होला 7-8 दिन जति। अनि आज न्यु इयरको दिन यसलाई पनि ह्याप्पी न्यु इयर मनाइदिएको। अब स्याम्पू लाउने पुग्छ होला, दुइटा इनफ हुन्छ होला एउटा स्याम्पूले। यहाँ यता अगाडि देखाइदिनु न, राम्रो मुख पनि सफा गरिदिनु पऱ्यो नि त।
यसरी कहाँ हुन्छ स्याम्पू? स्याम्पू एउटामा हालेर जुस त्यो झुसीले त्यसो मजाले गरिदिनु नि, के भन्छ त्यसरी त सबै कहाँ हुन्छ त, त्यसलाई त हातले त।
हुन्छ पनि
स्याम्पू एउटा बोटो कमाएको केमा हालेर अनि त्यो एउटा यसो।
मुख धोइदिउँ न सफा पारेर, राम्रो भएपछि चटक्क भएपछि पनि कुदाउन पनि मजा आउँछ। सबै हिलै हिलै छ बाटो, अनि त्यही पनि अब कुदाएपछि भइहाल्यो, त्यहाँदेखि राम्रो त पारिदिनु पऱ्यो नि त। कहाँ मम्मी आफ्नो
ए अनि मम्मी चाहिँ यता यहाँनिर लसुनहरू मजाले गोड्दै हुनुहुन्छ। लसुन पनि गोड्नु पऱ्यो मजाले, अलिअलि गर्छ। ए मजाले लसुन यता गोड्दै हुनुहुन्छ मम्मी चाहिँ। सक्यो मम्मी?
छ उता उता गोडे यो साग टिप्नु पर्ने, अब यो बाक्लै भएको छ साग, बट्टी टिपेको सागहरू
त्यता यो साग त रायो, बेथु, लट्टे सबै छ गाइस। यो सबै सागै साग हुन्।
उता।
हाम्रो छेउमा पनि यहाँनिर घर बन्दैछ सायद, अलिकति चाहिँ भइसक्यो यहाँनिर अगाडिसम्म ठ्याक्कै होला है। अब त्यहाँ पनि अब हुन्छ, जति मान्छे आएन छन् क्या हो। यहाँ पनि बन्दैछ घर हाम्रो। अब यहाँ गाउँ पनि बढ्दै जाँदैछ साथीहरू।
मजाले चटक्क पार्नु पऱ्यो नि।
ल अब चाहिँ हातौली नहुने भन्ने थाहा पाएपछि अब चाहिँ अब यसले ल्याएर मजाले पुस्दैछ
कपडा ल्याएर गाडी त नयाँ छ नि, त्यही पनि अब आज न्यु इयरको दिन झन् नयाँ पारिदिएको। अब अहिले चोकतिर जानु पऱ्यो नि, फेरि नयाँ न पुरानो त्यस्तै हुन्छ, हिलो हिलो हुन्छ क्या। र चाहिँ सफा गरेको नि
गाडी। यो चलाएपछि भइहाल्छ नि फर्छ।
कानतिर पनि राम्रै बनाइदियो नि। देखो न क्या हिले हिले भयो।
ल ल चिप्ली है चिप्ली, झन्डै चिप्ली।
म त हाल्दै हाल्दिनँ,
छिटो आयो है यता, छिटो आयो कता बिस्तारै।
यो त खानै पर्छ अलिअलि। सो गाइस, यस्तो घाम आएको। अनि म चाहिँ टक्क होइन, आज ह्याप्पी न्यु इयर सबैजनालाई, ह्याप्पी न्यु इयर देश तथा विदेशमा रहनुभएका सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु होइन। अनि आज चाहिँ यताउति गरियो, अघि देखिहाल्नु भयो होला गाडी सफा गरेको होइन। कति आज न्यु इयरको दिन त गाडी पनि सफा गर्नु पऱ्यो नि त, मान्छे लगाए सँगसँगै गाडी पनि नयाँ चटक्क पार्नु पऱ्यो। चलो राइड गरेर मात्र भएन, अनि गाडी पनि चिटिक्क पार्नु पऱ्यो भनेर सर्भिसमा लगेको थिएँ मैले। गरेँ 2-3 मतलब कति 4-8 दिन जति भयो होला सर्भिसिङमा लगेर, मजाले सर्भिसिङ गरेर गाडी पखालेको। अहिले चाहिँ गाडी मजाले धोएर बाहिर घाममा सुकाइदिएको छु एकछिन, पानी अलि उयो तरियोस् भनेर। अनि अब एकछिनभित्र हाल्छु। अनि ह्याप्पी न्यु इयर सँगसँगै सबैजनालाई भन्न चाहन्छु। अनि मलाई चाहिँ न्यु इयरमा गिफ्ट मैले पाइसकेको छु, तपाईँहरूले के पाउनुभयो होला? मैले चाहिँ गिफ्ट चाहिँ हिजै पाएको, हिजो गएर लिएर आएको गिफ्ट चाहिँ, गिफ्ट के हो भन्दा एउटा हेलमेट। ल सक्यो होइन। मैले चाहिँ गिफ्ट न्यु इयरको गिफ्ट मैले एउटा हेलमेट पाएको छु, सेम स्कुटीको कलर छ होइन।
सक्नुहुन्छ एकदम दामी अनि बेस्ट छ। अनि हेलमेट गिफ्ट पाएँ मैले चाहिँ, कोबाट भन्दा पैसा बाबाको, गिफ्ट मम्मीले किनिदिनु भएको होइन। दुईजनाले बाबा मम्मीको तर्फबाट गिफ्ट मैले पाइसकेको छु। स्कुटीको लागि एउटा एक्स्ट्रा पनि भयो हेलमेट, चाहिँ पनि रहेको थियो, त्यही भएर एउटा किनिहालेँ होइन। गिफ्ट मैले हिजै पाएको, तर मैले रिभिल चाहिँ आज गरेँ, किनकि अब न्यु इयरकै गिफ्ट भनौँ न, किन चाहिँ भने पनि यो गिफ्ट चाहिँ पाएँ। तपाईँलाई आएर देखाउँछु ल। डबल सिसा खालको छ होइन, टक्क। अनि यो एउटा ग्लास भयो, अर्को ग्लास फुल।
के दिनु हुँदा के दिनु? म त घर के त दिनु भनेको त गिलो रोटी।
दामी छ एकदम।
गिलो रोटी कति राम्रो।
यसलाई चाहिँ यहाँ राखिदिएँ। सो गाइस हेलो, फेरि पनि म त के भन्नु, सो गाइस फेरि पनि हेलो होइन। अनि सबैजनालाई फेरि पनि म एउटा विस गर्छु कि ऊपर से गिरा बम 2025 खत्म, समोसे में निकला आलू 2026 चालू, तुम नहीं हो मेरे नियर इसलिए वीडियो बनाकर भेज रही हूँ डियर। यही है आप सबको मेरे तरफ से हैप्पी न्यू ईयर। सँगसँगै ह्याप्पी न्यू ईयर विस सँगसँगै ह्याप्पी टोपी दिवसको पनि सबैजना धेरै स्वागत शुभकामना छ। अनि आजको भिडियो के कस्तो लाग्यो होला तपाईँलाई, जस्तो लाग्यो त्यस्तै आफ्नो प्रतिक्रिया दिनु होला कमेन्ट इनबक्समा। अनि धेरै मैले भिडियो चाहिँ आज गरिनँ, हिजोको अलिकति क्लिप मसँग एक दिन अगाडिको क्लिप भिडियो थियो, स्कुटरको हेलमेट किनेको गिफ्ट, मतलब गिफ्ट त के भनौँ, जस्ट किनेको थियो चाहिएर। अनि त्यसपछि अनि त्यो भिडियो आज अपलोड गरेको छु। अनि सँगसँगै त आज गाडी साडी धोएको यताउति धेरै त भिडियो गरिनँ होइन। अनि अब आजदेखि न्यु इयर सुरु भएको छ, नेपाली डेट त होइन न्यु इयर, त्यही पनि अब न्यु इयर भयो भने मनाउनु त पऱ्यो, खासै चाहिँ मनाएन हामीले। अनि त्यही पनि सबैजनालाई ह्याप्पी न्यु इयर भन्दै आजको मेरो भिडियो के कस्तो लाग्यो, आजको जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला भन्दै thank you for watching my video and guys, bye bye.